वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईको आफ्नै bank.
Garima Bikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, ब्याङ्कहरूको खराब कर्जा बढ्दा कर्जा नोक्सानी व्यवस्थापनमा छुट्याउनु पर्ने रकम समेत बढेको छ। चालु आर्थिक वर्षको 10 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा नोक्सानी व्यवस्थापनमा 2 खर्ब 33 अर्ब छुट्याएका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 43% बढी हो। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Garima Bikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ।
हामीले दैनिक पत्र पत्रिकामा बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर बिक्रीमा राखिएका सूचना त देख्दै आएका छौँ, तर पछिल्ला दिनमा यस्तो सेयर बिक्रीका सूचना बढेका छन्। संस्थापक सेयर धनीहरूले अहिले हजारदेखि लाखौँ कित्तासम्मको सेयर बिक्री खुला गरेका छन्। सेयर बजारप्रति लगानीकर्ताको उत्साह नदेखिएको अवस्थामा पनि संस्थापक सेयर बिक्रीमा आउने क्रम आखिर किन बढिरहेको छ त? यसमा मुख्यतः मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था प्रमुख कारण देखिएको छ। हो, अर्थतन्त्रको सुस्ती र शिथिलताले नगद प्रवाह प्रभावित हुँदा संस्थापक सेयर बिक्रीमा दबाब परेको छ।
चाहिँ इकोनोमिक स्लोडाउन छ र त्यसले गर्दाखेरि मान्छेको चाहिँ अब ऋण तिर्ने क्षमतामा ह्रास आएको छ र त्यो दायित्व पुरा गर्नको लागि पनि संस्थापक सेयर नबेची नहुने चाहिँ स्थितिमा मान्छेहरू पुगेको एउटा देखिन्छ। र अर्को कारण चाहिँ जुन संस्थापक सेयर धनीको जुन प्रतिफलको अवस्था छ त्यो धेरै तल पुगिसकेको छ र अघिल्लो वर्षको हेर्ने हो भने करिब 7.5-8% चाहिँ इक्विटीमा रिटर्न छ। त्यो भनेको अब आजको दिनमा त अब भनौँ न एफडीको सरहको रिटर्न पनि मुस्किलले हुने भयो। त्यो भएकोले मान्छेलाई यो संस्थापक सेयर राख्नु उचित हो कि होइन भन्ने एउटा प्रश्न खडा भएको छ र संस्थापक सेयरको भविष्य के त भन्ने कुरामा पनि एउटा अन्यल चाहिँ को स्थिति पैदा भएको छ।
कुनै समय निकै आकर्षक मानिने बैंकहरूको सेयर अहिले धमाधम बिक्री गरेर बाहिरिन खोज्नुलाई लगानीकर्ता प्रतिफलप्रति सन्तुष्ट नरहेको रूपमा बुझ्न सकिन्छ। बैंक तथा वित्तमा लगानी अनुसारको प्रतिफल नपाउँदा लगानीकर्ताले विकल्प खोज्नु स्वाभाविक हो।
बैंक तथा वित्तीय संस्थाहरूको नाफाको विश्लेषण गर्ने हो भने नाफा प्रत्येक वर्ष घटिरहेको देखिन्छ। अब यही विवरणलाई हामीले 2-3 वर्षभन्दा अगाडिका तथ्याङ्कहरूसँग विश्लेषण गर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूको रिटर्न अन इन्भेस्टमेन्ट लगानीकर्ताहरूलाई राम्रो थियो, खुम्चिएर गइरहेको छ। यति मात्र होइन, बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने मुनाफा त्यसलाई स्टक बोनसमा दिइरहेको छ र नगद लाभांश दिइरहेको स्थिति छैन।
संस्थापक सेयरप्रति आकर्षण घट्नुमा प्रस्तावित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधन विधेयक पनि प्रत्यक्ष अप्रत्यक्ष कारण हुन सक्ने देखिन्छ। उक्त विधेयकका केही व्यवस्था संस्थापक सेयरधनीलाई अप्ठ्यारो पार्ने किसिमको रहेको विश्लेषण गरिएको छ।
बाफियाले 1% मात्र सेयर भएको व्यक्तिलाई पनि उल्लेख्य सेयरधनी मानेर चाहिँ व्यवहार गरेको छ, कसिलो चाहिँ व्यवहार गरेको छ। त्यो भोलि यही कुरो अन्य क्षेत्रमा लागू भयो भने के हुन्छ त? एउटा संस्थाको 1% भने चाहिँ कुनै कन्ट्रोलिङ सेयर त होइन। त्यति सानो 1%लाई नै उल्लेख्य मानेर व्यवहार गरियो भने त भोलि को चाहिँ कोही पनि 1%भन्दा तल बस्न चाहने भयो भनेपछि संस्थाको ओनरसिप कहाँ जान्छ त? हिजो ब्याङ्कहरू खोल्दाखेरि त पुँजी भएका व्यक्तिहरूलाई नै इन्करेज गरेर चाहिँ सरकारले खोल्न लगाएको हो नि।
नभए त ब्याङ्कहरू खुल्दैन थियो होला। कसले खोल्यो त ब्याङ्क भन्दा ए फलानुले खोल्यो, ओ राम्रो मान्छे हो, हामी पनि लगानी गरौँ भनेर चाहिँ लगानीकर्ताहरू आयो होलान्। त भोलि त्यो ब्याङ्कको नेतृत्व कहाँ, त्यसको चाहिँ भिजन, एउटा लिडरसिपको रोल कसले गर्छ? सबैजना 1% भन्दा तल नै हुने यदि चाहना हो भने।
नियामक निकाय नेपाल राष्ट्र बैंकले भने संस्थापक सेयर बिक्रीका सूचना बढ्नुमा अहिले नै उक्त विधेयकलाई कारण मान्न नसकिने उल्लेख गरेको छ।
1% भन्दा बढी सेयर धारण गर्नेले त्यो बिजनेस भनौँ न, अब बिजनेस व्यापारी कर्जाहरू लिन नपाउने, त्यो चाहिँ नि कि ब्याङ्कर भएर बस्नु पर्यो कि चाहिँ नि व्यापारी भएर बस्नुपर्ने भन्ने खालको प्रावधानहरू चाहिँ कुरा गरिरहनु भएको चाहिँ छ। अहिले नै त्यसको प्रभाव परिहालेको होला भनेर त मलाई लाग्दैन, तर अहिले चाहिँ के हो भने विगत लामो समयदेखि अर्थतन्त्रमा जुन खालको एउटा हैन स्लो अथवा सुस्तता देखिरहेको चाहिँ छ, अन्य कुराहरू भन्दा पनि आफूसँग भएको स्थिर सम्पत्ति बेचेर बाहिरिने एउटा समूह हुनसक्छ। त्यसलाई कतिपय अवस्थामा सहज रूपमा पनि लिनुपर्छ र अहिले नै त्यो बाफियाको प्रावधानको प्रभाव चाहिँ परेको होला भनेर भन्न सक्ने अवस्था चाहिँ पक्कै पनि होइन।
यद्यपि बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर बिक्री सम्बन्धी विद्यमान व्यवस्थामा समय सापेक्ष परिमार्जनको आवश्यकता औँल्याइएको छ।
राष्ट्र ब्याङ्कले आफ्नो नीतिमा परिमार्जन गर्न जरुरी छ। अब अरू कम्पनीहरूको सेयरको विशेषता हेर्ने हो भनेदेखि जस्तो हाइड्रो पावरमा संस्थापक सेयरधनीहरूका सेयरहरू 3 वर्षपछि सर्वसाधारण सेयरधनीमा कन्भर्ट हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 5 वर्षसम्म सेयर बिक्रीमा एकदम राष्ट्र ब्याङ्कको पर्मिसनमा मात्रै बिक्री गर्न पाउने व्यवस्था छ भनेदेखि 10 वर्षपछि क्रमशः सर्वसाधारणमा परिणत गर्ने भन्ने व्यवस्था बाफियामा छ। तर अहिलेसम्म त्यस्ता प्रमोटर सेयरहरू निर्बाध रूपमा पब्लिक सेयरमा परिणत भइरहेको स्थिति छैन। धेरै वर्ष अगाडिदेखि लगानी गरेका सेयरधनीहरूमा छटपटी छ।
त्यसो त बैंक तथा वित्तको संस्थापक सेयर बिक्री गर्न भने सहज छैन। संस्थापक सेयर सिधै दोस्रो बजारमा बिक्री गर्न पाइँदैन। यसका लागि बैंकले साबिकका अन्य संस्थापकलाई नै खरिद गर्न 35 दिने सूचना जारी गर्नुपर्छ। संस्थापकले खरिद नगरेपछि मात्र सर्वसाधारणलाई बिक्रीको सूचना निकालिन्छ। वित्तीय क्षेत्रको संवेदनशीलता र स्थायित्वलाई समेत ध्यानमा राख्दै केन्द्रीय बैंकले संस्थापक सेयर नामसारी खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धमा कसिलो व्यवस्था गरेको छ।
40 वर्षको दौरानमा पहिला संस्थापक बनेका संस्थापक सेयर होल्डरहरू क्रमशः बिस्तारै बाहिरिने जस्तो कुरालाई हामीले त्यसलाई नराम्रो हिसाबले हेर्नु हुँदैन। त्यसमा अर्को एउटा कुरा के हो भने 51% सेयर चाहिँ कम्तीमा पनि संस्थापक समूहमै रहने व्यवस्था हाम्रो चाहिँ छ र सँगसँगै संस्थापक सेयर ग्रहण गर्ने व्यक्ति फिट एन्ड प्रोपर टेस्ट उत्तीर्ण गरेको हुनुपर्छ। नम्बर 2, संस्थापक सेयरमा पनि टोटल संस्थापकहरूमध्येमा कम्तीमा 1/3 त यो स्नातक उत्तीर्ण भएको सङ्ख्या पनि रहनुपर्छ। Fit and proper test pass गरेको हुनुपर्छ। पुँजी चाहिँ परिचालन गर्दाखेरिमा ट्याक्सेबल मनी अथवा भनौँ न अब ट्याक्स तिरेको पैसा मात्रै चाहिँ नि प्रयोग गर्न पाउने व्यवस्था चाहिँ छ। बरोड फन्ड युज गर्न पाइँदैन संस्थापक सेयर किन्दा खरिद गर्दाखेरिमा संस्थापक भएर रहनको लागि। भनेपछि यी आदि प्रावधानले गर्दाखेरिमा कुनै अमुक व्यक्तिको आगमन र बहिर्गमनले त्यति ठुलो प्रभाव नपार्न सक्छ।
चालु आर्थिक वर्षको 11 महिनामा 14 अर्ब 26 करोड 42 लाख रुपियाँ बराबरको 8 करोड 34 लाख 36 हजार किता संस्थापक सेयर बिक्री भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 82.84% बढी हो। गत आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 80 करोड 16 लाख रुपियाँ बराबरको 4 करोड 81 लाख 20 हजार किता संस्थापक सेयर बिक्री भएको थियो।
कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। चालु आर्थिक वर्षको अन्त्यमा छौँ हामी र चालु आर्थिक वर्षको जुन बजेटलाई हेर्ने हो भनेदेखि सरकारले जुन राजस्व सङ्कलनको लक्ष्य लिएको थियो, जुन बजेट खर्च पुँजीगत बजेट खर्चको लक्ष्य लिएको थियो, त्यसलाई हेर्ने हो भने राजनैतिक रूपमै सरकार अल्झेको र त्यसलाई मूर्त रूप दिनको लागि नसकेको देखिन्छ। त्यसो त विगतका वर्षदेखि नै पुँजीगत खर्च गर्न नसकेको आरोप सरकारलाई लाग्ने गरेको छ र महत्वाकांक्षी बजेट ल्याउँदाखेरि त्यो परिस्थिति निर्माण पनि भएको होला र विशेष गरी पुँजीगत खर्च यो विकास खर्चको रूपमा पनि हुन्छ। यो खर्च गर्न नसक्दा जुन बजारमा जे जस्तो परिस्थिति निर्माण हुनुपर्ने हो आर्थिक रूपमा त्यसलाई थोरै सकस पनि दिने गरेको छ। अब सरकारले यस वर्ष लगानी सम्मेलन पनि गर्यो। अब लगानी सम्मेलनले केही लगानी भित्र्याउला भन्ने आशा पनि गरेको छ। अब बिस्तारै अर्थतन्त्र सुधारतर्फ जाला भन्ने अपेक्षा पनि सरकारको होला। तर राजनैतिक अस्थिरताका बीचमा यो कसरी सम्भव र विशेष गरी सरकारले राजस्व सङ्कलन र खर्चलाई किन मितिव्ययी र सही तरिकाले गर्न सक्दैन, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर रामप्रसाद गेवाली, उहाँ अर्थविद हुनुहुन्छ र त्रिवी अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख पनि हुनुहुन्छ र दोस्रो कार्यकालका लागि उहाँ फेरि पनि त्यहाँ जानुभएको छ। उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यहाँलाई फेरि पनि नयाँ कार्यकालको लागि शुभकामना दिन्छु।
Thank you, धन्यवाद।
अब यता आउँ, हामी चालु आर्थिक वर्षको अन्त्यमा छौँ। तपाईँ समीक्षा गर्नुहोस् न थोरै, कसरी हेर्नुहुन्छ तपाईँले यो वर्षको?
अर्थतन्त्रको मेरुदण्ड भनेकै जिडिपी र यसको ग्रोथ रेट हो र यो वर्षमा चाहिँ ग्रोथ रेटले गत वर्षको भन्दा अलिकति अपटर्न लिएको देखिन्छ। गत वर्ष आर्थिक वर्ष 79-80मा आर्थिक वृद्धि दर 2.0%, जस्तो 1.95% भन्छ, त्यसलाई राउन्ड फिगरमा 2% देखिन्छ भनेदेखि अहिले आएर 3.9% लिएको हुँदाखेरि जति बजारमा अर्थतन्त्र शिथिल भयो, चलायमान भएन, रिसेसनतिर गयो भनेर भनिन्छ, तर त्यस्तो परिस्थिति चाहिँ छैन। यसले ठुलो जम्प हासिल गर्न सकेका छैन, लार्जर ग्रोथ लिन नसकेको हो। तर 2.0%बाट 3.9%मा चाहिँ अर्थतन्त्र चाहिँ फर्केको छ र यो फर्कनमा अनि अर्थतन्त्रले ठुलो फड्को मार्न सकेन, यसले ग्रोथ लिन सकेन। यो ग्रोथ लिन चाहिँ नसक्नुको कारणमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि खास गरेर हाम्रो विगतको 4-5 वर्षदेखि हाम्रो लगानी र जिडिपीको रेसियो हेऱ्यो भने gross fixed capital formation to GDP ratio भन्छ, त्यो 4-5 वर्षदेखि नै लगातार घट्दै आएको छ। ग्रेजुअली यो एकदमैसँग डिक्लाइन हुँदै आएको छ। र त्यसमा के छ भने टोटल तपाईँको लगानी र जिडिपीको रेसियो पनि घटेर गएको छ, सरकारी क्षेत्रको लगानी र जिडिपीको रेसियो पनि घटेर गएको छ, त्यस्तै किसिमले प्राइभेट सेक्टरको लगानी र जिडिपी पनि तपाईँको घटेर गएको छ। यो घट्ने क्रममा यो वर्ष ब्रेक होला भनेको यो वर्ष पनि ब्रेक भएन। गत वर्ष 25.1% थियो कुल लगानी र जिडिपीको रेसियोको अनुपात भने अहिले आएर फेरि तपाईँको 24.5 भनेपछि अझै पनि घट्ने क्रम चाहिँ रोकिएको छैन। भनेपछि ग्रोथ त भयो, मार्जिनली ग्रोथ भएको छ पर्ने त्यो चाहिँ भएको छैन, किन
तर जिडिपीमा जसरी ग्रोथ हुनुपर्ने हो, होइन, जसरी लक्ष्य राख्छ सरकारले,
त्यो लक्ष्य हासिल भएको छैन।
खास कारण के हो? जडमा जानुपर्छ। तपाईँहरूसँग कुरा गर्दाखेरि सरकारले किन आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन? महत्वाकांक्षी लक्ष्य राख्छ अथवा महत्वाकांक्षी नहुँदै गर्दा पनि हामी त्यो अनुसारको कार्यान्वयनमा जान सक्दैनौँ। कारण के हो? जड बताउनुहोस् न हामीलाई।
यहाँ हेर्नुहोस्, नेपालको अहिले आइएमएफ र अरूले भने चाहिँ पोटेन्सियल ग्रोथ रेट चाहिँ 5% हासिल गर्न सकिन्छ भनेर भन्छ। भने 5% त हाम्रो टार्गेटै नगरे पनि हामीसँग भएको जति पनि एभाइलेबल रिसोर्सेसहरू छ त्यो एभाइलेबल रिसोर्सेसहरूले युज गर्ने हो भने हामी 5% चाहिँ लिन सक्छौँ विदाउट एनी चेन्ज, अरू चाहिँ त्यो हामीले ल्याउन सक्छौँ।
रिसोर्सेसहरूले त्यो सक्छौँ।
तर 5%मा जान सकेन। 5%मा नगरे तपाईँको 3.9%मै थन्किनुको एउटा मूल कारण के हो भने सरकारले लगानी गर्न सकेन। मेजर कुरो कुल लगानी र जिडिपीको अनुपात घट्यो। यो घट्ने क्रम अहिले मात्रै होइन है, मैले भन्दै 5-7 वर्षदेखि 5-6 वर्षदेखि नै लगातार घटेर आएको छ। त्यो रेसियो हेर्नुपर्छ तपाईँको, किनभने समय सन्दर्भअनुसार हरेक भेरिएबलहरू बढ्दै जान्छ। जिडिपी पनि बढ्छ, लगानी पनि बढ्छ, पपुलेसन पनि बढ्छ, तर दुईवटा मध्ये कसको वृद्धि कति भयो भनेर हेर्ने हो। त्यसमा जिडिपीमा लगानीको अंश चाहिँ घट्दै गयो। त्यो घट्दै गएका कारणले गर्दाखेरि ग्रोथ मुभमेन्ट चाहिँ एउटा लिन सकेन। र अर्को कारण के भयो त भनेर भन्दा हाम्रो निर्माण क्षेत्रमा त तपाईँको एकदमै नेगेटिभ ग्रोथ आयो अहिले आएर।
निर्माण व्यवसायहरू आन्दोलन गरेर बसेका
निर्माण व्यवसायहरू एकदमै आत्तिएका छन् र जब चाहिँ कन्स्ट्रक्सन सेक्टर जस्तो सिमेन्ट इन्डस्ट्रीहरू अहिले हाफ क्यापेसिटीमा चलेको छ, रडका इन्डस्ट्रीहरूले तपाईँको मार्केट पाएको छैन। निर्माण क्षेत्रमा तपाईँको नेगेटिभ ग्रोथ भयो। निर्माण क्षेत्रमा नेगेटिभ ग्रोथ हुने बित्तिकै त्यो निर्माण क्षेत्रसँग रिलेटेड कच्चा पदार्थहरू उत्पादन गर्ने, आइरनहरू अथवा त्यो र मेटेरियल्सहरू उत्पादन गर्ने अन्य कुराहरू जति थियो नि, सिमेन्ट, आइरन, अरू कच्चा पदार्थहरू, ती सबै इन्डस्ट्रीहरू चाहिँ के भयो भने स्लगिसतिर गयो। उनीहरू स्लगिसतिर जाँदाखेरि त्यसमा काम गर्न जाने जुन कर्मचारीहरू थिए अथवा जुन काम गर्ने मानिसहरू थिए, उनीहरूको पनि तलब र भत्ता के भयो त घटेर गयो, उनीहरूको आय पनि घटेर गयो र त्यसले चाहिँ बजारमा मागको कमी गरिदियो। त्यो मागको कमी चाहिँ त्यताबाट त्यो लगानी कम भएका कारणले गर्दाखेरि मागको कमी आयो, कमी आएर अर्थतन्त्र शिथिलतातिर गएको। र अर्को बडो फर्को मार्ने त उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग भनेर भन्छौँ नि, तर त्यो के भयो भने उत्पादनमूलक उद्योगको पनि अहिले आएर तपाईँको नेगेटिभ ग्रोथ छ। त्यो जुन म्यानुफ्याक्चरिङ सेक्टरको नेगेटिभ ग्रोथले गर्दाखेरि चाहिँ त्यसले गर्दा पनि के भयो भने समग्रमा चाहिँ त्यसको चाहिँ अर्थतन्त्रमा आउने
समग्र अर्थतन्त्रमा त्यसको इम्प्याक्ट त आउने नै भयो। डाक्टर साहब, तपाईँले भन्नुभयो नि, तपाईँले कारणहरू दिनुभयो नि, सरकारले लगानी कम गर्छ जिडिपीको लागि, त्यो उपलब्धि जुन वार्षिक लक्ष्य उपलब्धि हुन सक्दैन, यता निर्माण व्यवसायीहरूलाई परिस्थिति सहज छैन।
सकेन।
सरकारलाई थाहा छैन? सरकार के हेरेर भन्छ?
सरकारलाई थाहा
किन किन अब सरकारले के के गरेको भए यी उपलब्धिहरू हासिल हुन्थ्यो भन्ने पनि होला नि, फेरि
छ। अब सरकारले गर्ने भनेर भनेको अब अहिले के देखिन्छ भनेर भन्दा दुईवटा सेक्टरलाई इमिडिएट सरकारले एड्रेस गर्नु पर्यो। एउटा जुन चाहिँ तपाईँ कन्स्ट्रक्सन सेक्टर छ, जिडिपी भनेको एउटा मात्रै सेक्टरबाट होइन, त्यसको सब सेक्टरहरू हुन्छ होइन, उत्पादन, कृषि, मत्स्यपालन, लगानी, यस्तै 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 किसिमले आवास, भौतिक योजना, यस्तै विभिन्न सब सेक्टरहरू हुन्छ, सर्भिस सेक्टर हुन्छ अथवा ब्याङ्किङ सेक्टरहरू हुन्छ। यो हरेक सेक्टरबाट आएको चाहिँ जिडिपीले चाहिँ टोटल जिडिपी बनिदियो। तिनीहरूमध्ये सबभन्दा के भयो भने कन्स्ट्रक्सन सेक्टरको ग्रोथ नेगेटिभ भएको हुँदाखेरि उसले कन्स्ट्रक्सन सेक्टरलाई इन्सेन्टिभ दिएर त्यसलाई पिकअप गर्नु पर्यो, एउटा यो। अर्को उत्पादनमूलक उद्योगहरू छ जसमा नेगेटिभ ग्रोथ छ, तिनीहरूलाई रिभाइभ हुने खालको उनीहरूले इन्भाइरोमेन्ट दिनु पर्यो। ट्याक्स दिने हो भने उनीहरूले ट्याक्समा कन्सेसन दिनु पर्यो, सब्सिडी दिनुपर्छ भने त्यसमा सब्सिडी दिनु पर्यो। कसैले लगानी गर्न आउँछ त्यसलाई गर्न आउँछ भने त्यो लगानी गर्ने इन्भाइरोमेन्टलाई जेनेरेट गरिदिनु पर्यो, उनीहरूलाई मोटिभेट गर्नु पर्यो।
मोटिभेट गरिदिनु पर्यो।
इमिडिएट यो रोग लागेका ठाउँ यिनी दुईवटा हुन्, यिनीहरूलाई चाहिँ सरकारले लिएर जानु पर्यो होइन।
उपचार किन गर्दैन सरकार? मेरो प्रश्न त्यहीँनिर।
रोग लागेको
यो रोग थाहा छ सरकारलाई, रोग पनि थाहा छ, अर्थतन्त्र सही ट्र्याकमा छैन पनि थाहा छ, तपाईँहरूले बताइदिई पनि रहनु भएको छ, यो यो गर्नुपर्छ भनेर पनि तपाईँहरू बताउनुहुन्छ। त्यो उपचार, त्यो भाइरस मार्न किन लाग्दैन सरकार?
भनेपछि यसलाई एड्रेस गर्न चाहिँ सरकार लाग्नु पर्यो।
किन लागेन भने अब त्यही कुरो तपाईँले अलिकति बताइदिनु न, सरकारको कमजोरी कहाँ हो?
सरकार तर केही सेक्टर
के राजनीतिक खेचातानीले हो अथवा सरकारले गर्न खोज्दा खोज्दै पनि त्यो उपलब्धि हाँस्न नसकेको हो, के हो?
होइन, म त्यो इकोनोमिस्ट एकछिन, म एकजना अर्थशास्त्री अथवा इकोनोमिक्सको प्रोफेसर भएको नाताले मैले त्यो नभए, तर अहिले के छ भने मुलुक चाहिँ राजनैतिक अस्थिरतामा चाहिँ छ, किनभने सरकार त स्थिर छैन। आज एउटा सरकार छ, 3 महिना 4 महिना लाग्दैन फेरि अर्को सरकार आउँछ। आज एउटा अर्थमन्त्री छ, एउटा प्रोग्राम र पोलिसी लिएर आएको हुन्छ, भोलि आएर अर्को मन्त्री आउँछ, उसले अर्को प्रोग्राम र पोलिसी ल्याएको हुन्छ। र अर्थमन्त्री आउने बित्तिकै फेरि अहिले ब्युरोक्रासी यस्तो छ, टप ब्युरोक्रासीमा रिसफल हुन्छ, सबै त्यहाँ सरुवा बढुवा र कहाँ जान्छ। इन्स्टिट्युसनल मेमोरी गरेको जुन चाहिँ तपाईँको कर्मचारीहरू छ, अब उनीहरूको पास्ट हिस्ट्री भएको मान्छे उसलाई त सरुवा गरेर अर्को ठाउँमा लिएर जान्छ, नयाँ कर्मचारी आउँछ, उसले फेरि त्यो मन्त्रालयको पास्ट हिस्ट्री रिड गर्नलाई उसलाई फेरि समय लाग्छ। यस्तै अल्झाइमा जाँदाखेरि त्यो फोकस त्यहाँ पुगेन र त्यो फोकस उहाँहरूलाई त्यहाँ पुर्याउनु पर्यो। र केही सेक्टरहरू छ अर्थतन्त्रले राम्रै फड्को मार्न सक्ने एरियाहरू चाहिँ, जस्तो इलेक्ट्रिसिटीहरूमा ग्यास इलेक्ट्रिसिटी भनेर भन्छ, त्यसमा तपाईँको 18% ग्रोथ चाहिँ अर्थतन्त्रले लिएको छ। अहिले आएर होटल व्यवसायहरूमा पनि राम्रै प्रगति देखिएको छ, त्यसले राम्रै ग्रोथ लिएको छ हो तपाईँ होटल व्यवसायमा। अनि पर्यटन क्षेत्रमा पनि राम्रै किसिमको इन्भाइरोमेन्ट रिभाइभ भएर आएको छ। अनि त्यस्तै किसिमले गएर अर्को चाहिँ के भन्दा अहिले IT sector भनिरहेछ, त्यो IT सेक्टरमा पनि राम्रै रिभाइभ भएको छ भने यो सेक्टरहरूलाई यसलाई चाहिँ उपचार गर्ने, ती सेक्टरहरू जुन स्मुथ रेटमा गएका छन् उनीहरूलाई इन्सेन्टिभ दिएर अगाडि बढाउने हो भने तपाईँ 6%को सरकारको टार्गेटेड जुन ग्रोथ छ त्यसलाई हासिल गर्नलाई मलाई समस्या छैन जस्तो लाग्छ।
तिमीहरू खिचातानी गरेर बसेका छौ, त्यसकारण देशको अर्थतन्त्र लङ्गडो भएको छ, सिधै भन्न सकिन्छ नि।
100% सिधै हो नि, सिधै हो नि।
तपाईँहरू डाक्टर साहबहरूले, अर्थविदहरूलाई त्यो थाहा छ।
किनभने उपचार थाहा छ, यो यो गऱ्यो भने हुन्छ, गर्ने उपायहरू तिनीहरू हो। तपाईँ फोकस गरेर त्यसरी लिएर जानुहोस्। के लिडिङ सेक्टरहरू पनि छ, लिडिङ सेक्टरलाई अहिले मैले भने चाहिँ इन्सेन्टिभ लिएर जानुहोस्। जस्तो तपाईँको विद्युतको क्षेत्र छ, इलेक्ट्रिसिटीको क्षेत्र छ, अथवा हाइड्रो पावर एनर्जी भनेर भन्नुहोस्। अनि चाहिँ त्यस्तै किसिमले अर्को के छ, होटल व्यवसायको क्षेत्र छ, अनि पर्यटनको क्षेत्र छ, आइटीहरूको सेक्टरहरू छ, यिनीहरूमा अनि सर्भिस सेक्टर पनि राम्रै गएको छ। अनि यो सेक्टरले चाहिँ ग्रोथ राम्रो लिएको हुँदाखेरि यसलाई इन्सेन्टिभ दिने र बेसिकली कन्स्ट्रक्सन र जुन चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको सेक्टर छ उनीहरूलाई उनीहरूको नेगेटिभ ग्रोथहरूलाई रिभाइभ गर्न मोर इन्सेन्टिभ, उनीहरूलाई सब्सिडी, ट्याक्सहरू दिएर कुनै ठुलो कुरो होइन, स्पष्ट देखिन्छ 6% हासिल हुन्छ।
6% को आर्थिक वृद्धि कुनै ठुलो कुरो होइन। त्यसो भए तपाईँहरू स्पष्ट देख्नुहुन्छ त्यो खाका ऐना जसरी छर्लङ्गै छ।
किनभने आइएमएफले पनि 5% पोटेन्सियल छ भनेपछि त अलिकति पोलिसी सिफ्ट हुने बित्तिकै त 1% बढाउन सक्दैन र सके।
राजस्व सङ्कलन पनि लक्ष्य अनुसार हुँदैन नि, त्यो महत्वाकांक्षी थियो अथवा कमजोरी सरकारको?
गत वर्षको बजेटले 14 खरब 22 अरबको टार्गेट राखेको थियो। अब मैले रेभिन्यू गरौँ है, रेभिन्यू भनेको ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू हुन्छ दुईवटा गरेर, अरू चाहिँ ग्रान्टहरूलाई छोडेर। अहिले हेऱ्यो भने 9 खरब 75 अरबको मात्रै हिजो साँझसम्म 9 खरब 75 अरबको मात्रै राजस्व उठेको छ र सरकारको लक्ष्य चाहिँ 14 खरब 22 अरबको थियो भने त्यति ग्याप चाहिँ हाम्रो यो चाहिँ देखिन्छ। हेर्नुहोस्, हुन त टोटल रिसिप्ट 10 खरब 2 अरबको छ अरू पनि गर्दा, तर रेभिन्यू भनेर भन्छ नि जुन चाहिँ राजस्व छ त्यो 9 खरब 76 अरबको मात्रै देखिन्छ। र अहिले आएर त्यो कस्तो पनि देखिन्छ भने high level tax reform commission थियो, त्यो हाई लेभल ट्याक्स रिफर्म कमिसनको राजस्व प्रोजेक्सन गरेको थियो, त्यो बडो साइन्टिफिक पनि थियो त्यो राजस्व प्रोजेक्सन। त्यो हाई लेभल ट्याक्स रिफर्म कमिसनले पनि यो वर्ष 11 खरब उठ्न सक्ने सम्भावना छ भनेर सरकारलाई दिएको थियो। गएको वर्ष 11 खरब, अहिले आएर अनि जुन आउने वर्ष चाहिँ 12 खरब कति 60-62 अरब कतिको थियो। अब त्यो उहाँहरू 11 खरब पनि उठाइदिनु भएन, 9 खरब 75 अरब मात्रै चाहिँ उठ्यो। र यो घट्ने क्रम चाहिँ कसरी आएको छ भने तपाईँ स्पष्ट हुनुहोला, ट्याक्सका कम्पोनेन्ट मध्ये income tax to GDP ratio पनि घटेकै छ, भ्याट टु जिडिपी रेसियो पनि घटेकै छ, कस्टम टु जिडिपी रेसियो पनि घटेकै छ, अनि excise duty to GDP ratio पनि घटेकै छ भने नन ट्याक्स रेभेन्यूमा मार्जिनली इन्क्रिमेन्ट होला। यी चारवटै कम्पोनेन्टहरू चाहिँ यिनीहरूको रेसियो घटेका कारणले गर्दाखेरि उहाँहरूले यो लक्ष्य हासिल गर्न चाहिँ नसकेका हो। 9 खरब जम्मा 75 अरब मात्रै उहाँहरूले चाहिँ उठाउनु भएको छ। भने यो सबै सेक्टरमा यो किन उठेन, किन कम भयो भन्ने कुराको एन्सर दिनुपर्छ।
प्लिज प्लिज,
अब यो किन उठेन यो भनेर भन्दाखेरि अब high level tax reform commission पनि 11 खरब प्लस कति अरबको उनीहरूले प्रेडिक्सन गरे हो, त्यो पोटेन्सियल रेभिन्यू हो। भनेपछि त 9 खरब 75 अरब भयो अथवा 1-2 अरब केही थपिएला, भनेपछि त 1 खरब चान्चुन त अझै पनि उठ्न सकेन नि। यो उठ्न नसक्नुमा चाहिँ के छ भनेर भन्दाखेरि यो ट्याक्समा चाहिँ लिकेज छ,
ट्याक्समा लिकेज छ,
ट्याक्समा लिकेज छ, चुवावट छ। ट्याक्समा चुवावट छ भन्ने कुरा कसरी देखिन्छ भने जस्तो भ्याटको एफिसियन्सी रेसियो हेऱ्यो भने आजभन्दा 3 वर्ष अगाडिको एफिसियन्सी रेसियो हेर्दाखेरि 53% थियो, अहिले आएर त्यो एफिसियन्सी रेसियो चाहिँ लास्ट इयरको हेर्दाखेरि 43% छ। यसको भनाइ के हो भनेदेखि एउटा भ्याटको कम्पोनेन्टमा हेरौँ, पछि इलास्टिसिटीको कम्पोनेन्टमा जाउँला। त्यो भ्याटको कम्पोनेन्टमा त्यहाँ जाँदाखेरि के देखिन्छ भने आजभन्दा 3 वर्ष अगाडि टोटल कन्जप्सनको 53% भ्याटले क्याप्चर गरेको थियो, अहिले आएर जम्मा कति त 43% मात्रै क्याप्चर गर्यो। तर तपाईँको कन्जप्सन त घटेको छैन, लगानी घट्या हो अर्थतन्त्रमा। कन्जप्सन त मोरले स्ट्यान्ड स्टिल जस्तै छ र भ्याट लाग्ने चाहिँ तपाईँको चाहिँ जेनरली चाहिँ कन्जप्सनमा हो भनेदेखि त्यो कन्जप्सनमा भ्याट घट्या छैन, लगानी चाहिँ घटेको छ।
उपभोग्य वस्तुहरूको घट्या छैन, तर भ्याटको 10% घटिसक्यो। कसरी घट्यो?
तर त्यो भ्याटको चाहिँ कसरी घट्यो त्यो उपभोग भने त्यहाँ चाहिँ चुहावट स्पष्ट देखिन्छ, त्यहाँ चाहिँ छली भयो।
त्यो त्यो चुहावट भयो त्यहाँ, त्यो छली भयो, त्यहाँ छली भयो, छेदै
त्यहाँ छली हुँदाखेरि इमान्दार भएर भन्दाखेरि यो बोथ are responsible, एउटा ब्युरोक्रासी पनि रेस्पोन्सिबल छ, अर्को अनि त्यसपछि प्राइभेट सेक्टर ब्युरोक्रासी भनेकै सरकार हो नि, सरकारको होइन ब्युरोक्रासी, उनीहरूको तलब भत्ता सबै खाएर बसेको चाहिँ सरकारी कर्मचारीहरू होइन भनेदेखि त्यो ब्युरोक्रासी पनि त्यसमा रेस्पोन्सिबल छ, अनि प्राइभेट सेक्टर पनि रेस्पोन्सिबल छ।
सरकार पनि रेस्पोन्सिबल हो नि,
प्राइभेट सेक्टर त प्रफिट सिकिङ हो, ऊ छल्न खोज्छ, उसले छल्न खोज्छ, उसले त्यो छल्न खोज्ने हुँदाखेरि अहिले आएर के भइदिएको छ भनेर भन्दाखेरि सिधै
छल्न खोज्छ ऊ, सकेसम्म छल्न खोज्छ, करप्सन भएको छ भनिदिउँ न अब त्यसो भए दुई बिच मिलेर होइन,
ठाडो हिसाबमा भन्यो भने करप्सन हो, जसलाई चाहिँ लिकेज भएको छ, हुन सकेको छैन।
त्यहाँ भ्रष्टाचार भइरहेछ, त्यसकारण राजस्व सङ्कलन उचित ढङ्गबाट हुन सकेको छैन।
यसलाई हामीले के भन्छौँ भने राजस्व चुहावट भनिन्छ अर्थशास्त्रको भाषामा। त्यसमा पनि के छ भनेर भन्दा 2 वर्ष अगाडिको यो वर्षको बजेट, गएको वर्षको बजेट, त्योभन्दा अगाडिको बजेटमा भन्सारको स्ल्याबहरू एकदमैसँग बढ्यो स्वाट्टै। भन्सारका स्ल्याबहरू बढ्ने बित्तिकै के भयो त भन्दाखेरि इन्डियाबाट आउने हाम्रो 2/3 बिजनेस त इन्डियासित छ, लगभग 63देखि 66% व्यापार चाहिँ इन्डियासित हुने गर्छ। इन्डियासित हुने व्यापारमध्ये यतातिर भन्सारबाट भन्सार तिरेर ल्यायो भने वस्तु महँगो हुने भयो, भन्सार नतिरिकन चोर बाटोबाट ल्यायो भने सस्तो हुने भयो।
छलीबाट ल्यायो,
अनि व्यापारीहरू के गरिदियो त भन्दाखेरि छलीमा, केही कुराहरूमा छली गर्न सम्भव थिएन, पेट्रोलियम प्रडक्ट ल्याउन सम्भव थिएन, ट्याङ्करहरू चाहिन्थ्यो, गाडी ल्याउन सम्भव थिएन, सबै यहाँ लाइसेन्सहरू चाहिन्छ, सबै ऋणहरू हुन्छ। तर अन्य कुराहरू चाहिँ जुन चोर बाटोबाट आउन सक्थ्यो त्यो बाटोबाट आइदिने गर्दाखेरि त्यसले गर्दाखेरि के भयो त भन्सारबाट आउने जुन सामानहरू कम भयो। एक त आयात पनि कम भयो नेपाल सरकारको टाइट पोलिसीले, भन्सारबाट आउने सामान कम हुने बित्तिकै अब यो भन्सारको यो बहुत ड्रामा छ हेर्नुहोस् खड्काजी, यो कस्तो छ भने भ्याट भन्नुहुन्छ भने तपाईँको लगभग 56% भ्याट चाहिँ भन्सारबाटै आउँछ, लगभग 60%ै आउँछ भन्नु न, भन्सारबाट भ्याट उठिया हुन्छ। इन्कम ट्याक्सको पनि लार्जर एमाउन्ट भन्सारबाटै आइराखेको हुन्छ। अनि तपाईँको त्यति मात्रै होइन, एक्साइज ड्युटीको पनि 27% तपाईँको भन्सारबाट आएको हुन्छ। भने एकातिर त्यो भन्सार ब्लक हुने बित्तिकै भ्याटमा पनि कमी, इन्कम ट्याक्समा पनि कमी, अनि त्यसपछि एक्साइजमा पनि कमी, अनि भन्सार त 100% कमी। किन भन्सारै त्यो कर हो भनेदेखि यो तिनवटा डाइमेन्सनमा यो चाहिँ चोरी निकासी र चोरी व्यापारले गर्दाखेरि पनि राजस्व चाहिँ उठ्न चाहिँ नसकिया हो। तर राजस्व उठ्न सक्छ,
सरकारको कमजोरी, राष्ट्र ब्याङ्कले अब मौद्रिक नीति पनि ल्याउला होइन, अब केही छिटफुट कुराहरूलाई बजेटमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि भनेर राष्ट्र ब्याङ्क अग्रसर पनि होला। यस वर्षको अब मौद्रिक नीति आउला, कस्तो आउने, आउनुपर्ने र अपेक्षा कस्तो गर्ने?
तर अहिलेसम्मको गत वर्षको मौद्रिक नीति र फेरि अहिले त 3-3 महिनामा मौद्रिक नीति रिभाइज गरेर गरिन्छ। त्यो मौद्रिक नीति रिभाइज गर्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ एकदमै लचिलो भएको देखिन्छ। हेर्नुहोस्, यिनीहरूले सबै ब्याङ्क रेट पनि घटाएको छ, पोलिसी रेट पनि घटाएको छ होइन, अनि उनीहरूको त्यो ब्याङ्क डोरको ब्याङ्क रेटको करिडोर पनि घटाएको छ, अनि सिआरआर भन्छ, करेन्सी रिजर्भ रेसियो भन्छ, त्यो करेन्सी रिजर्भ रेसियो चाहिँ अलिकति बढाएको, नभए अरू कुराहरूमा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू चाहिँ घटाएर लिएर आइरहेछ भनेर भनेपछि एकदमै सस्तो ब्याजदरको पोलिसी राष्ट्र ब्याङ्कले चाहिँ लिएको छ। यो सस्तो ब्याजदरको पोलिसी राष्ट्र ब्याङ्कले लिइदिँदाखेरि एउटा समस्या चाहिँ आएको छ। इन्डियाको सेन्ट्रल ब्याङ्कको तपाईँको पोलिसी रेट हेर्नुहुन्छ भने 6.5% छ र हाम्रो पोलिसी रेट हेर्नुहुन्छ भने 5.5% छ राष्ट्र ब्याङ्कको। भने इन्डियाको भन्दा हाम्रो ब्याज रेट तल छ र त्यसको इफेक्ट अहिले देखिया छ। त्यो आएको चाहिँ 3 महिना 4 महिना अगाडि आएको थियो र त्यसको इफेक्ट अहिले के देखिया छ भनेदेखि तपाईँको इन्डियामा भएको फिक्स डिपोजिटको रेट र हाम्रो यहाँको फिक्स डिपोजिटको रेट चाहिँ हेऱ्यो भने इन्डियामा फिक्स डिपोजिट रेट चाहिँ 6 देखि 7.3%सम्म, 6 देखि 7सम्म छ। भने यहाँ आएर हाम्रो चाहिँ यो फिक्स डिपोजिट रेट हेऱ्यो भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कमा 6 पोइन्ट समथिङ होला, तर अरू ब्याङ्कमा लगभग 5.25% छ भनेर भनेपछि त इन्डियामा भन्दा यहाँको ब्याङ्कमा पैसा राख्यो भने ब्याज कम आउँछ भने तराईमा भएको मान्छेले कहाँ पैसा राख्छ होला? इन्डियामा तपाईँले खाता खोल्न कुनै तपाईँको नागरिकता चाहिँदैन, सिटिजनसिप चाहिँदैन, उनीहरूको बुवा पनि खाता खोलिराखेको हुन्छ इन्डियामा पनि। भनेपछि त अब तपाईँको क्यापिटल फ्लाइट हुने चाहिँ सम्भावना छ। हदै तपाईँको लचिलो छ, तर केही कुराहरू चाहिँ इन्कन्सिस्टेन्सीहरूलाई राष्ट्र ब्याङ्कले मिलाउनु पर्ने हुन्छ। त्यो ब्याज दरका सन्दर्भमा इन्डियाभन्दा तल झऱ्यो भने क्यापिटल फ्लाइटको छ, हामी लचिलो हुनुपर्छ।
त्यो विशेष गरी ब्याज दरका सन्दर्भमा पुँजी पलायन हुने सम्भावना ज्यादा हुन्छ,
इन्डियाभन्दा तल गयो भने पुँजी पलायन गएपछि हाम्रो लगानीका लागि चाहिँ फन्ड हाम्रो चाहिँ नआउन सक्छ, कमजोर जान सक्छ, त्यसमा त्यसले ख्याल गर्नुपर्ने हुन्छ।
कमजोर बन्दै जान्छ,
र अब आउने मौद्रिक नीतिले फेरि होइन त्यो इन्डियासित त सामान तर ठुलो रूपमा चाहिँ रिभाइभ गर्ने सम्भावना चाहिँ देखिन्न। किनभने समस्या कहाँबाट आएको छ भनेर भन्दा मैले भने नि, प्राइभेट सेक्टरको पनि लगानी घटिया छ, सरकारको पनि लगानी घटिया छ, कुल लगानी पनि घटिरहेछ, मान्छे काम गर्न कोही पनि खोजिरहेको छैन, युवा पुस्ताको यो सरकारप्रति, यो व्यवस्थाप्रति, यो सिस्टमप्रति उनीहरूको कुनै पनि विश्वास छैन, उनीहरू बाहिर गइरहेछ भने कुनै पनि मोटिभेटिङ फ्याक्टर छैन नि। त्यस कारणले यस्तो एउटा फ्रस्ट्रेटेड इन्भाइरोमेन्ट इकोनोमीमा भएको हुँदाखेरि राष्ट्र ब्याङ्कले मौद्रिक नीति आउँदा लगानीलाई प्रोत्साहन दिने खालको मौद्रिक नीति ल्याउनु पर्यो, नम्बर 1।
ल्याउनु पर्यो।
नम्बर 2, अहिले मैले कुरा गरेँ नि त, हामीले 5%को ग्रोथ रेट हो आइएमएफले भनेको, यो त हाम्रो पोटेन्सियल ग्रोथ रेट त हो नि।
त्यो त रेगुलरमा जाने हो भने प्राप्त हुने कुरा हो त्यो।
रेगुलरमा जाने हाम्रो रिसोर्सेसलाई अप्टिमम युज गर्ने भने 5% ल्याउने हो। हामीले चाहिँ नयाँ इनोभेसन गऱ्यौँ, नयाँ फड्को मार्यौँ, नयाँ प्रविधिको हिसाबले काम गऱ्यौँ भने त्यो 5% नाग्ने हो। भने हामीले त्यो 5% पनि एटेन्ड गर्न सकेका छैनौँ भने हाम्रो आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने खालको मौद्रिक नीति चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कले
अब आन्तरिक उत्पादन भने कृषि नै अलिकति बढी होला, पर्यटन कृषि नै
कृषि, पर्यटन, होटल व्यवसाय अनि यस्तै अहिले मैले भने नि, अनि यो यिनै कुराहरू, अनि त्यसपछि निर्माणको क्षेत्रहरू जहाँ अझ अहिले त तपाईँको नेगेटिभ ग्रोथ भनेर भनिरहेको छु भने यो क्षेत्रहरूलाई प्रश्रय दिने खालको, आन्तरिक उत्पादनलाई बढाउने खालको हुनु पर्यो। मुख्य कुरा के छ भनेदेखि होइन यहाँ समस्या छ, लगानी,
लगानी प्रवर्धन गर्ने खालको हुनु पर्यो। विशेष गरी पैसो थुप्रिएर नबसोस्, त्यो लगानीमा रूपान्तरित होस्।
त्यो लगानी प्रवर्धन हुनु पर्यो। फेरि अर्को सिरियस छ, कर्जा लिँदाखेरि कमर्सियल ब्याङ्कहरूबाट के भन्छ, यो उत्पादन बढाउँछु, बाख्रा पाल्छु, अनि के पाल्छु, कृषि उत्पादन बढाउँछु, यो ठाउँमा होटल खोल्छु भनेर ल्याएको हुन्छ। अनि उसले गएर के गरिदिन्छ, खर्च गर्ने बेला कि उता घर जग्गा लगानी गरे हुन्छ कि अर्कोतिर गर्दै हुन्छ कि अर्कोतिर भनेपछि त्यो जुन ऋण प्रवाह भइरहेछ कमर्सियल ब्याङ्कहरूबाट, टपिक्स एउटा छ, लगानीको क्षेत्र अर्को भएको हुँदाखेरि त्यसले प्रोडक्सन बढाएको छैन। त्यसलाई चाहिँ सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई टाइट गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
अनुगमन गर्नु पर्यो।
कमर्सियल ब्याङ्कलाई टाइट गरेर टार्गेटेड क्षेत्रमा छैन, टार्गेटेड भन्छ जसलाई, टार्गेटेड एरियामा तपाईँको लगानी छ कि छैन त्यो लगानीलाई उसले चाहिँ हेर्न पर्यो।
सब्जेक्टमा लगानी छ कि छैन
त्यो हेऱ्यो भनेदेखि त्यसले आन्तरिक चाहिँ एउटा उत्पादनलाई प्रश्रय दिन्छ। अर्को कुरो के छ भने ब्याज दर एकदमै भोलाटिलिटी छ। लास्ट इयर हेर्नुहोस् त, तपाईँको फिक्स्ड डिपोजिटमा कति थियो, 11% थियो। अहिले आएर फिक्स्ड डिपोजिटमा हेऱ्यो भनेदेखि 5.25% छ अन एन एभरेज। एउटा कमर्सियल ब्याङ्कको 6 जुन चाहिँ सरकारी ब्याङ्क हो 6.22 हो, तर त्यसले पनि अहिले साउनमा आएर त्यसलाई पनि झारेर 5मा लाँदैछ, फेरि 5 पोइन्ट समथिङमा अब उसले पनि लाँदैछ भनेर भनेपछि त्यो भने परिवर्तन भयो भने यत्रो इनस्टेबिलिटी होइन, ब्याज दरमा स्टेबल इन्भाइरोमेन्ट ल्यायो भने बिजनेसलाई के हुन्छ, प्रेडिक्सन गर्न सजिलो हुन्छ नि।
भनेपछि त त्यो त ठुलो चेन्ज भयो नि, आधाभन्दा कमको परिवर्तन भइसक्यो।
आज सस्तो छ भनेर लिन्छ, अनि 6 महिना 1 वर्षपछि फेरि 11 पुऱ्याउँछ भनेपछि त कसरी तिर्ने, मान्छेको त त्यो अनसर्ट्यानिटी हुन्छ।
अब यति यति हुन्छ, बढिसक्छ, अब कसरी तिर्ने भन्ने समस्या त्यहाँ
त्यो हुँदा उनीहरूको चाहिँ प्रेडिक्सनमा अनसर्ट्यानिटी हुँदाखेरि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी ल्याउँदाखेरि ब्याज दरमा चाहिँ स्थायित्व ल्याउनुपर्छ राष्ट्र ब्याङ्कले।
राष्ट्र ब्याङ्कले त्यो सोच्न जरुरी छ।
अर्को अलिकति समस्याहरू अहिले यो लघुवित्तमा के केमा आइरहेछ र त्यो लघुवित्तमा आउँदाखेरि उनीहरूले जुन ठाउँमा क्रेडिट दिन्छ, जुन ठाउँमा लगानी गर्छ, त्यसलाई ट्रेनिङसँग टाइअप गर्ने क्या, उनीहरूको धितो सितो त्यस्तो केही हुँदैन। लघुवित्तको मान्छेले काम गर्न सक्ने इफिसियन्सीहरू यी कुरा हेरेर दिया हुन्छ भनेपछि त्यसमा उनीहरूले के गर्ने, मान्छेलाई ट्रेनिङ दिने, काम गर्ने सिप पनि सिकाउने, काम गर्ने सिप सिकाइसकेपछि त्यो सिपको आधारमा उसले के गरिदिने त भनेर भन्दा उसलाई चाहिँ तपाईँको ऋण प्रवाह गर्ने, त्यताबाट गयो भनेदेखि लघुवित्तको क्षेत्र पनि सर्भाइभ भएर जान्छ। र सेन्ट्रल ब्याङ्कको अर्को ठुलो च्यालेन्ज छ अहिले कमर्सियल ब्याङ्कमा नन पर्फर्मेन्स लोन NPA भन्छ, जुन चाहिँ ब्याड लोनहरूको चाहिँ रेसियो बढिरहेछ। त्यो नन पर्फर्मेन्स लोनलाई चाहिँ को रेसियो चाहिँ घटाउनु पर्यो सेन्ट्रल ब्याङ्कले, र त्यो सम्बन्ध त्योसँग रिलेटेड पोलिसीहरू चाहिँ कमर्सियल ब्याङ्कहरूलाई उसले डिजाइन गरेर त्यतातिरबाट गयो भनेदेखि यसले मुलुकलाई निकास दिन्छ, स्थायित्व ब्याङ्किङ सेक्टर पनि सर्भाइभ हुन्छ, जरुरी छ।
राष्ट्र ब्याङ्कले विशेष ध्यान दिन जरुरी छ। बजारमा ब्याङ्कमा पैसा थुप्रिएको छ, निजी क्षेत्र र लगानीकर्ताहरू लगानी गर्नको लागि तयार छैनन्, ब्याजदर पनि ठिक ठिकै हो, किन समस्या भयो?
ब्याजदर समस्या होइन, मैले गत वर्ष पनि भने हो, सेन्ट्रल ब्याङ्कलाई बडो ठुलो प्रेसर दियो, ब्याजदर घटाउ भन्यो।
घटो त्यही त
सेन्ट्रल ब्याङ्कले पनि यसरी घटाइदियो कि आरबिआईको रेट चाहिँ 6 पोलिसी रेट चाहिँ तपाईँको 6.5% छ र सेन्ट्रल ब्याङ्कको पोलिसी रेट नेपालको हेऱ्यो भने 5.5% छ, इन्डियाको भन्दा कम छ। सरकारले प्रेसर गरिदियो, उसले पनि छोडिदियो, उसले स्ट्यान्ड लिएन, तर समस्या समाधान भयो त?
भएन नि, किन?
भएन नि।
कारण के हो?
कारण के हो? बिजनेस सेक्टरको कन्फिडेन्सै छैन। यो सरकारले, यो व्यवस्थाले हाम्रो लगानीलाई प्रवर्धन गर्न सक्छ, हाम्रो लगानीलाई सुरक्षा दिन सक्छ भन्ने बिजनेस कन्फिडेन्सै बुल्टअप छैन। जसरी युवा मान्छे पलायन भएर बाहिर गइरहेछ नि अहिले, बिजनेस सेक्टरको पनि दोस्रो पुस्ता, मेरो उमेरको पुस्ताहरू होइन, त्योभन्दा दोस्रो पुस्ता जुन छ त्यो दोस्रो पुस्ताले नेपालमा लगानी नगरेर बाहिर लगानी गर्नेतिर चाहिँ उनीहरू चाहिँ डाइभर्ट भएको छ। त्यस कारणले त्यसलाई चाहिँ सरकारले रोक्न सक्नु पर्यो, उनीहरूलाई काम गर्ने इन्भाइरोमेन्ट दिन पर्यो, बिजनेस सेक्टरको एक्सपेक्टेसन बढ्न पर्यो। किनभने यहाँ लगानी गर्छ भने त यही नै गर्छ नि उसले, होइन यही गर्छ भन्न पर्यो नि।
गर न तिमी यहीँ, म छु त भनिदिनु पऱ्यो नि राजुले।
किन भन्दा उसको घर परिवार यहीँ छ, आमा यहीँ छ, बाउ यहीँ छ, आफ्ना इष्टमित्रहरू यहीँ छ, सोसियल क्यापिटल यहीँ छ, भने उसले यहाँ छोडेर चाहिँ बाहिर जाने किसिमको इन्भाइरोमेन्ट आउन थालेका कारणले अहिले भएको कुरा यो हो। उनीहरू यहाँ पैसा छ ब्याङ्कमा, होइन तपाईँको खरबौँ पैसा छ,
ब्याङ्कमा पैसा छ, लगानी गर्नको लागि कोही तयार छैन, राजनीतिक स्टेबल छैन, त्यसकारण पनि यो समस्या छ।
होइन पोलिटिकल इन्स्टेबिलिटी छ एउटा मेजर कुरा। अर्को छ, अर्को कुरो प्राइभेट सेक्टरलाई चाहिँ प्रोटेक्ट गर्ने मान्छे चाहिँ छैन। किनभने आज एउटा पोलिसी आउँछ, भोलि अर्को पोलिसी आउँछ, पोलिसीमा निश्चितता छैन, सर्ट्यानिटी चाहिँ छैन। भोलि अर्को गभर्मेन्ट आएर अर्को पोलिसी, आज अर्को गभर्मेन्ट आएर आज अर्को पोलिसी, ट्याक्सका रूपमा एकातिरबाट के गर्ला, ह्यारेसमेन्ट गरिरह होला, कतातिर के गरे होला,
डाक्टर साहबले भनिहाल्यो भने एक वर्षको अवधिमा ब्याज दरमै समस्या भइसक्यो, यहाँ आधाभन्दा बढी तलमाथिको ग्याप निस्किसक्यो।
होइन त्यो त यत्रो एउटा स्टेबिलिटी दिनु पऱ्यो कि सेन्ट्रल ब्याङ्कले पनि दिनु पऱ्यो, उनीहरूलाई पनि कन्फिडेन्स हुनु पऱ्यो, it's गो अहेड, अहिले पनि छ भोलि पनि हुन्छ, अहिले सस्तो छ तर फेरि एक वर्षपछि फेरि माथि उकालो लगाएपछि त अर्को परिस्थिति आउँछ भने त्यो सर्ट्यानिटी चाहिँ प्राइभेट सेक्टरलाई दिनु पऱ्यो।
एटलिस्ट म कन्फिडेन्स हुनु पर्यो, म लगानी गर्छु भने म लोन लिएर लगानी गर्छु, तिम्रो साथमा 5 महिनामै फेरि अर्को परिस्थिति निर्माण गरिदिन्छन्।
अनि उसलाई ह्यारेसमेन्ट चाहिँ गर्नु भएन, ट्याक्स इन्सेन्टिभ दिने भए ट्याक्स इन्सेन्टिभ, सब्सिडी दिने भए सब्सिडी, लगानीमा दिने भए लगानीमा, अनि त्यो किसिमको इन्भाइरोमेन्ट गर्नु पऱ्यो। पैसा थोरै छैन, कमर्सियल ब्याङ्कहरूसँग खरबौँ पैसा छ, त्यो उनीहरू चाहिँ लगानी गर्न सकेका छ।
पैसा छ, लगानी छैन। डाक्टर साहब, अन्तिममा कोभिडपछि हाम्रो अर्थतन्त्र बिस्तारै श्रीलङ्काको बाटोमा जाने भयो भनेर अर्थविदहरूले पनि भने, अर्थशास्त्रीहरूले पनि भने, समस्या हुन आँट्यो भने फेरि सरकार भनिरहेको छ कि हामी लयमा छौँ, हामी लयमा छौँ, उसले स्टेटमेन्ट दिइराख्नुपर्छ, बेला बेलामा निकालिरहेको छ अर्थ मन्त्रालयले, नेपाल राष्ट्र ब्याङ्कले होइन हामी लयमा जाँदैछौँ भन्दैछ। सर्लखै ऐना कस्तो छ अहिले तपाईँले देखा?
होइन, अहिले बाह्य सेक्टर एकदमै मजबुत छ। गत वर्ष भुक्तान सन्तुलन प्रतिकूल भयो, त्यतिखेर श्रीलङ्कामा भुक्तान सन्तुलन ठुलो प्रतिकूल भएको थियो, किनभने उनीहरूको बाह्य ऋण जिडिपीको 100% भन्दा माथि थियो, होइन, ठुलो थियो नि, 160% कति थियो उनीहरूको। त्यस कारणले गर्दा सरकारले सबै कुरामा टाइट पोलिसी लियो, इम्पोर्टमा पनि रेस्ट्रिक्सन गर्यो, अनि गाडीहरू र भेहिकलहरूमा पनि टोटल रेस्ट्रिक्सन गरिदियो। त्यो रेस्ट्रिक्टेड पोलिसी अनि भन्सारको दरहरू पनि त्यतिखेर बढायो। त्यो रेस्ट्रिक्टेड पोलिसीले गर्दाखेरि तपाईँको के भयो त, इम्पोर्ट चाहिँ कम भएर आयो। इम्पोर्ट कम भएर आउने बित्तिकै र त्यसले गर्दा नेपालको भुक्तान सन्तुलन चाहिँ अनुकूल भयो। अनि ट्रेडमा पनि तपाईँको ट्रेड डेफिसिट चाहिँ 2 वर्ष अगाडि जति थियो त्योभन्दा अहिले कम भएको छ।
डाक्टर साहब, आजको लागि समय सकियो। तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Garima Vikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै bank।
Garima Bikas Bank. Access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।